अलिकति राम्रो डक्टर छ, उसले पो मलाई जाति पार्छ होला, होइन, यो डक्टर अलिकति चलेको छ, यो डक्टरले पो मलाई जाति पार्छ होला। उसको आशा त्यस्तो थियो। अनि उसको आशालाई चाहिँ नि कुनै पनि डक्टरहरूले, त्यतिखेरको वैद्यहरूले उसको रोगलाई जाति पार्न सकेन, उसको आशालाई सन्तुष्टि दिन सकेन। किनभने तपाईँले हाम्रो आशालाई सन्तुष्टि दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आशालाई सन्तुष्टि दिने चाहिँ उहाँको उपस्थिति हो, प्रभुको वचन हो। अनि विश्वास चाहिँ नि, चाहे त्यो साँचो विश्वास होस्, चाहे परमेश्वरप्रतिको विश्वास होस् या गलत विश्वास होस्, त्यो चाहिँ सुनाइबाट नै आउँछ। हेर्नुहोस्, साँचो विश्वास मात्रै होइन, तर गलत विश्वास पनि चाहिँ नि, जब तपाईँले हामी शत्रुको आवाजलाई तपाईँले हामी सुन्न थाल्छौँ, पत्याउन थाल्छौँ। मैले तपाईँलाई भनेको छु, विश्वासको चारवटा तहहरू, विश्वासको तहहरू चारवटा, सुनाइ, विश्वासले सुन्छ, पत्याउँछ, अनि त्यसपछि त्यसले त के गर्छ भनेदेखिलाई बोल्छ अनि कार्य गर्छ भन्ने कुरालाई हेर्नुहोस् है। अनि सुनाइ चाहिँ नि प्रभुप्रतिको विश्वास प्रभुको वचनबाट आउँछ भनेदेखिलाई यदि हामीले तपाईँ अनि हामीले शत्रुको आवाजलाई पनि हामी सुन्दैछौँ भने त्यो विश्वास, शत्रुप्रतिको विश्वास पनि बढ्न थाल्छ। हेर्नुहोस् है, सो साँचो विश्वास होस् या गलत विश्वास, त्यो चाहिँ सुनाइबाट नै आउँछ। अब तपाईँ अनि हामीले यो कुरालाई सुन्नु जरुरी छ, यो कुरालाई बुझ्नु जरुरी छ कि तपाईँ प्रभुप्रतिको विश्वासलाई तपाईँले बढाउन चाहनुहुन्छ कि तपाईँ शत्रुले बोलेको आवाजमा तपाईँ विश्वास गर्नुहुन्छ, त्यो चाहिँ तपाईँ अनि हाम्रो हातमा छ। हेर्नुहोस् है, जब तपाईँ अनि हामी बाइबलमा हामी हेर्छौँ भन्दाखेरिलाई, उत्पत्तिमा जब तपाईँ अनि हामीले हेर्छौँ भनेदेखि आदम अनि हावाले चाहिँ के गर्यो भन्दाखेरिलाई सुरुमा उसले एकैचोटि फल खाएको छैन, उसले एकैचोटि फल टिपेर खाएको छैन। तर उसले सुरुमा के गरेको छ भने तपाईँले उत्पत्ति 3 हेर्न सक्नुहुन्छ। पहिला हावाले के गरेको छ, उसले सुनेको छ, सर्प बोलेको उसले सुनेको छ। के तिमीलाई प्रभुले यो नखा भनेको छ तिमीलाई भने पुरा हावासँग बात मारेको छ। अनि उसले सुन्न थाल्यो, उसले शत्रुको आवाजलाई उसले सुन्न थाल्यो। जब उसले सुन्न थाल्यो, सुन्न थालिसकेपछि उसले पत्याउन थालेको छ। अब सुन्नुहोस्, जब उसले सुन्नु थाल्यो नि अनि पत्याउन थाल्यो। सो विश्वास नै सुन्नाइ कति इम्पोर्टेन्ट छ आज विचार गर्नुहोस् है। त्यही भएर गलत गलत सङ्गीतहरू, संसारको म्युजिकहरू नसुन्नु भन्छ नि, होइन? यो सुनाइ चाहिँ नि डाइरेक्ट यो चाहिँ यहाँ हृदयमा कनेक्ट भएको हुन्छ। यहाँको सुनाइ चाहिँ यहाँ गएर स्टोर हुन्छ। हेर्नुहोस्, जब हावाले अनि शत्रुको आवाजलाई उसले सुन्यो अनि पत्यायो, अनि पत्याइसकिसकेपछि के भयो भन्दाखेरिलाई अनि हावा चाहिँ सहमतिमा आएको छ। सहमतिमा आमोस 3:3 के भन्छ भने, अब सुन्नुहोस्, आमोस 3:3 के दुईजना एकअर्कामा सहमति नभइकन के सँगै हिँड्छन् र भनेको छ। अब यो कुरालाई बुझ्नुहोस् ल, शत्रुले तपाईँ मेरो जीवनमा त्यतिखेर मौका पाउँदैन जबसम्म तपाईँ हामी सहमति हुँदैनौँ। शत्रुको अधिकार छैन खास गरी तपाईँ मेरो जीवनमा, किनभने तपाईँले हामी ख्रीष्टको रगतले हामी यति साह्रो किनिएका छौँ, ख्रीष्टको रगतले तपाईँले हामी यति साह्रो शुद्ध भइसकेको छौँ, ख्रीष्टको रगतले तपाईँ अनि हामी चाहिँ धार्मिक भइसकेको छौँ। तर शत्रुले पनि किन मौका पाउँछ भने जब तपाईँले हामी सहमति हुन्छौँ उसले बोलेको आवाजमा, बस जब शत्रुले बोलेको आवाजमा तपाईँ सहमति हुन थाल्नुहुन्छ नि, जब शत्रुले बोलेको आवाजमा तपाईँ सहमति हुन थाल्नुहुन्छ अनि चाहिँ त्यसले तपाईँको जीवनमा अधिकार पाउँछ, नत्र त्यतिकै अधिकार पाउँदैन त्यसले। सुरुमा तपाईँको जीवनमा नि धेरैवटा कुरा बोल्छ, त कमजोर छस्, तँलाई कसैले वास्ता गर्दैन। हामी अस्ति नै के पो भन्छ ग्लोरी कन्फरेन्समा दाजुहरू, रोहित दाजुहरू आउनु कन्फरेन्समा हामी प्रेयर टिममा थियौँ, हामी भिक्टर भाइ हामी, अनि त्यहाँ एकजना व्यक्ति थियो, 28 वर्ष पुगेको एकजना व्यक्ति थियो। अन्त व्यक्तिको जीवनमा चाहिँ के भयो भन्दाखेरिलाई उसले यति साह्रो शत्रुको आवाजले उसले पत्याउन थाल्यो, मलाई कसैले वास्ता गर्दैन, चर्चमा मलाई कसैले हेर्दैन। उसले भन्न थाल्यो कि जवानहरूले पनि मलाई हेर्दैन, वास्ता गर्दैन, एक ग्रुपमा हुन्छ, म एक्लै हुन्छु। अनि उसले चाहिँ त्यो आवाजलाई उसले पत्याउन थाल्यो, हो मानिसले मलाई प्रेम गर्दैन, म कमजोर छु। जब त्यो आवाजलाई उसले सुन्न थाल्यो नि, उसले त्यो आवाज जब सुन्न थाल्यो, पत्याउन थाल्यो, शत्रुले उसको जीवनमा मौका पाउन थाल्यो, सहमति भयो, सहमति भयो। जब हामीले त्यो व्यक्तिसँग हामीले प्रार्थना गर्दैछौँ, प्रेयर रुममा हामीले ल्यायौँ अनि डिल गर्दै गर्दाखेरि उसले यो भन्यो कि उसको जीवनमा चाहिँ नि शत्रुले यसरी बोल्यो कि मैले यसको जीवन चाहिँ 28 वर्षसम्म मैले राज्य गरेको छु। अनि हामीले प्रार्थना गऱ्यौँ, डिल गऱ्यौँ हामीले। अनि मैले भन्नु खोजेको थिएँ, जब तपाईँ हामी सहमतिमा आउन थाल्छौँ, सहमतिमा, सहमति तपाईँले कसमा जनाउने? प्रभुको वचनमा या शत्रुले बोलेको आवाजमा तपाईँ सहमति हुने। हरेक दिन तपाईँ मेरो जीवनमा नि आवाजहरू गुन्जिन्छ, शत्रुको आवाजहरू गुन्जिन्छ। त्यसमा तपाईँ होमा हो मिलाएर जाने कि त्यसलाई तपाईँले होइन रद्द गरिकन तपाईँ अर्को बाटोमा जाने, त्यो चाहिँ तपाईँ मेरो हातमा छ। थुप्रो बोल्छ त्यस्तो आवाजहरू, अशान्तिको आवाजहरू बोल्छ, कमजोरको आवाजहरू बोल्छ, अभावको आवाजहरू बोल्छ, थुप्रोवटा कुरा आउँछ तपाईँ मेरो जीवनमा। तर निर्णय चाहिँ तपाईँ मेरो हातमा छ कि त्यस कुरामा तपाईँ सहमति हुने कि नहुने तपाईँ मेरो हातमा छ। जबसम्म तपाईँ सहमति जनाउनुहुन्न, अधिकार शत्रुले पाउँदैन तपाईँ मेरो जीवनमा, परिवारमा त्यसले हस्तक्षेप गर्नको निम्ति। किनभने आदम अनि हावाको जीवनबाट चाहिँ त्यतिखेर अधिकार खोसियो जतिखेर आदम अनि हावाले चाहिँ शत्रुको आवाजलाई उसले सुन्यो, पत्यायो अनि सहमतिमा आयो। सहमतिमा आइसकेपछि मात्र उसले त्यो फल खायो अनि त्यही भएर उसको अधिकार चाहिँ खोसिकन लग्यो। अनि त्यही भएर पृथ्वीलाई चाहिँ अन्धकारले शासक गरिरहेको छ। तर तपाईँ नि हामीले चाहिँ नि हाम्रो सहमति चाहिँ आज शत्रुको आवाजलाई होइन, तर परमप्रभुको वचनमा तपाईँ नि हामी सहमति हुनु जरुरी छ। आमेन, आमेन। तपाईँ नि हामी गिदोनको जीवनमा हामी हेर्छौँ भन्दाखेरिलाई यदि गिदोनले प्रभुको आवाजमा उसले सहमति नभएको भए, गिदोनको आवाज जब परमप्रभुले बोल्नुभयो, परमप्रभुले बोल्नुभएको वचनमा यदि ऊ सहमतिमा नआएको भए ऊ चाहिँ गुफामै बसिराख्नु पर्थ्यो, ऊ त्यो डरकै जीवनलाई उसले जिराख्नु पर्थ्यो। हेर्नुहोस्, यदि तपाईँ अनि हामी परमप्रभुको वचनको सहमतिमा हामी आउँदैनौँ, परमप्रभुको वचनमा तपाईँ अनि हामी उभिँदैनौँ भनेदेखिलाई तपाईँ अनि हाम्रो जीवन चाहिँ त्यही गिदोन जस्तै हुन्छ, जुन त्यही गुफामा गाउँ चुटिराख्ने, डरकै जीवन जिराख्ने, दासत्वकै जीवन जिराख्ने हुन्छ। तर यदि तपाईँ अनि हामी चाहिँ परमप्रभुको वचनको सहमतिमा हामी आउँछौँ, एग्रिमेन्टमा हामी आउँछौँ भनेदेखिलाई तपाईँ अनि हामी त्यो विजयको जीवनलाई हामी जिउन थाल्छौँ। किनभने गिदोनको जीवनमा हामी हेर्छौँ भनेदेखिलाई जब गिदोनले त्यो परमप्रभुको आवाजको सहमतिमा आउन थाल्यो, ऊ चाहिँ गुफादेखि बाहिर निस्केको छ। आमेन, आमेन। जब ऊ गुफादेखि बाहिर निस्क्यो, इजरायलीहरूलाई चाहिँ दासत्व गरेको मिद्यानीहरूलाई चाहिँ गिदोनले त्यो छुटकारा दिएको छ। सो जब तपाईँ अनि हामी परमप्रभुको वचनको सहमतिमा तपाईँ अनि हामी आउँछौँ नि, तपाईँ अनि हामी त्यो छुटकारा दिने व्यक्ति बन्दै गरेको हुन्छौँ। दासत्वमा बस्ने मण्डली, दासत्वमा बस्ने विश्वासी होइन, तर वचनको सहमतिमा जिउने व्यक्ति चाहिँ दासत्वमा परेकोलाई छुटकारा दिने मण्डली बन्दै गरेको हुन्छ। आमेन। यदि तपाईँ दासत्वमा चाहिँ छुटकारा दिने विश्वासी तपाईँ बनिन चाहनुहुन्छ भनेदेखिलाई आज तपाईँ प्रभुको वचनको सहमतिमा आउनु जरुरी छ। आमेन। जब तपाईँ यो कुरामा तपाईँ जिउनुहुन्छ नि, तपाईँ त्यो विजयको जीवनलाई तपाईँले जिउन थाल्नुहुन्छ। आमेन। तपाईँ नै हामी प्रभुको वचनको सहमतिमा आउनु जरुरी छ। सो जब अनि आदम हावाले सहमति गर्यो अनि मात्र उसले फल खायो। सहमति तपाईँले हाम्रो हरेक दैनिक जीवनको सहमति चाहिँ आज प्रभुको वचनमा हुनु जरुरी छ। आमेन, आमेन। सो फेरि हामी विश्वास के हामी रोमी 12:3 हामी हेर्छौँ। फेरि के भन्नुभयो रोमी 12:3 हरेकलाई परमेश्वरले के दिनुभएको छ? विश्वासको नाप दिनुभएको छ। विश्वासको नाप हेर्नुहोस् है, अब यो कुरालाई विचार गर्नुहोस्। विश्वासको नाप भनेपछि नाप भनेको कहिलेकाहीँ थोरै धेरै सबै हुन्छ। अनि जुन विश्वास उहाँले दिनुभएको छ, अनि यदि त्यो विश्वास आज तपाईँ अनि हामीमा त्यो विश्वासले फल दिनु हो भने, जुन विश्वास उहाँले तपाईँ मेरो जीवनमा उहाँले रोप्नु भएको छ, यदि त्यो विश्वास उम्रिनु हो भनेदेखिलाई, त्यो विश्वासले कार्य गर्नु हो भने तपाईँ अनि हाम्रो आशा चाहिँ आज परमप्रभुको वचनमा हुनु जरुरी छ। आमेन। हेर्नुहोस् है, तपाईँ अनि हाम्रो आशा चाहिँ परमप्रभुको वचनमा हुनु जरुरी छ। जब तपाईँ अनि हाम्रो आशा परमप्रभुको वचनमा हामी राख्छौँ भनेदेखिलाई हामीमा भएको विश्वासले चाहिँ कार्य गर्न थाल्छ, हामी भएको विश्वासको बिउले चाहिँ फल दिन थाल्छ। किनभने सही आशाले चाहिँ नि कल्टिभेट, सही आशाले चाहिँ उत्पादन गर्छ। सही आशाले चाहिँ के गर्छ? त्यसलाई खेती गर्छ कि के भन्नु, त्यसलाई उत्पादन दिन्छ आशाले चाहिँ। हेर्नुहोस् है, तपाईँलाई एउटा उदाहरण, किसानले जहिले पनि के गर्छ भन्दाखेरिलाई किसानले उसले जमिनलाई जोत्छ, त्यहाँ एकदम उम्रिने लायकको जमिनलाई बनाउँछ अनि उसले के गर्छ, बिउलाई रोप्छ। अनि उसले बिउलाई रोपिसकिसकेपछि के हुन्छ, उसको आशा त के हुन्छ कि यो रोपेको बिउले त निश्चय नै के गर्छ, फल दिन्छ, होइन? यति यति मुरी उम्रिन्छ भन्ने के हुन्छ, उसकोमा आशा हुन्छ। हेर्नुहोस् है, त्यही भएको कारणले गर्दाखेरि जब तपाईँ जुन विश्वास उहाँले तपाईँले हामीमा रोप्नु भएको छ, हेर्नुहोस् है, हरेकजनालाई उहाँले विश्वासको वरदान दिनुभएको छ। म फेरि फेरि भन्दैछु यो कुरालाई, ताकि त्यो विश्वासमा तपाईँले हामी बढ्न सकौँ भनिकन। अनि जुन विश्वास उहाँले तपाईँले हाम्रो जीवनमा उहाँले दिनुभएको छ, अनि त्यो विश्वास हुर्किनको निम्ति, त्यो विश्वासले फल दिनको निम्ति चाहिँ नि तपाईँ अनि हाम्रो आशा चाहिँ आज परमप्रभुको वचनमा हुनु जरुरी छ। आमेन। जब परमप्रभुको वचनमा हामी राख्छौँ भनेदेखिलाई त्यो विश्वास अनि त्यो आशाले चाहिँ तपाईँ मेरो जीवनमा फल दिन थाल्छ। अनि विश्वास चाहिँ के हो त त्यसो भए, होइन? अनि विश्वासले कसरी काम गर्छ, विश्वास के हो र विश्वासले कसरी काम गर्छ भन्दाखेरिलाई नि यदि हामी हिब्रू 11:1 हामी हेर्छौँ भन्दाखेरिलाई त्यहाँ हामी हेर्न सक्छौँ। अब विश्वास चाहिँ के भनेको छ, आशा राखिएको निश्चयता र नदेखिएको कुराको के छ, ढिट भरोसा। अब विश्वास चाहिँ आशा राखिएको, आशा राखेको त्यो चाहिँ भविष्यको कुरा हो, हुनु आउने कुरा हो। अनि जब तपाईँ अनि आशाले चाहिँ के गराउँछ भन्दाखेरिलाई आशाले चाहिँ तपाईँले हाम्रो विश्वासलाई एनर्जाइज गर्ने गर्छ। आशाले चाहिँ तपाईँले मेरो विश्वासलाई चाहिँ जागरण गर्न थाल्छ। आशाले चाहिँ तपाईँले मेरो विश्वासलाई चाहिँ जागृत बनाउन थाल्छ। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँ अनि हाम्रो आशा चाहिँ परमप्रभुको वचनमा जोड्नु जरुरी छ। आमेन। परमप्रभुको वचनमा जब तपाईँले हाम्रो आशा जोड्छौँ भनेदेखिलाई हामी भित्र भएको विश्वासले त्यो ऊर्जा पाउन थाल्छ। जब अनि हाम्रो आशा अनि विश्वास चाहिँ एकै ठाउँमा हामी ल्याउँछौँ भनेदेखिलाई त्यसले चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ 100% रिजल्टलाई लिकन आउँछ। आमेन। त्यसले त्यो निश्चयताको कार्यहरूलाई तपाईँ मेरो जीवनमा देखाउन थाल्छ। हेर्नुहोस् है, सो विश्वास कार्य गर्नुको निम्ति चाहिँ नि आशा चाहिन्छ। आमेन। त्यही भएर हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखिएको, विश्वास अनि आशा चाहिँ सँगसँगै जान्छ। त्यही भएर आमोस 3:3 अघि हामीले के हेरौँ कि दुईजना सहमति नभइकन सँगसँगै हिँड्छन् र आमोस 3:3 अनि विश्वास र आशा सँगसँगै हिँड्नु जरुरी छ। आमेन। धेरैचोटि तपाईँले हाम्रो कुरा चाहिँ कस्तो छ भनेदेखिलाई प्रभुमा विश्वास छ, प्रभुले जाति पार्नुहुन्छ भनेर विश्वास त हुन्छ, तर आशा चाहिँ हाम्रो के हुन्छ भनेदेखिलाई हामीले हस्पिटलमाथि हामीले आशा राखिराखेको हुन्छौँ। प्रभुले जुटाउनु हुन्छ भन्ने हाम्रो विश्वास त छ, हामी गर्छौँ, प्रभुले जुटाउनु त हुन्छ, तर हाम्रो आशा चाहिँ के हुन्छ, अलिक यो मान्छेले देला है भन्ने कुरामा के हुन्छ, आशा चाहिँ त्यतातिर जान्छ। त्यो चाहिँ कस्तो भयो भन्दाखेरिलाई उड्दै गरेको चरा त एउटै पखेटाले मात्र उडेको जस्तै हो त्यो चाहिँ। अनि एउटै मात्र पखेटाले उडेको चाहिँ के हुन्छ, एउटा सही दिशामा जान सक्दैन, ऊ कोल्टे कोल्टे हुन्छ, कहाँ ठोकिन्छ थाहा नै हुँदैन। हो कि होइन भन्नुहोस् त? सो त्यसरी नै तपाईँ नि हाम्रो जीवनमा चाहिँ विश्वास अनि आशा सँगसँगै जानु जरुरी छ। आमेन। प्रभुले तपाईँले मेरो जीवनमा चङ्गाइदिनुहुन्छ भन्ने विश्वास छ, तर आशा पनि के हुनुपर्छ भनेदेखिलाई आशा पनि निश्चय नै परमप्रभुले नै मलाई जाति पार्नुहुन्छ। आमेन। सो विश्वास अनि आशा सँगसँगै जानु जरुरी छ। तर धेरैचोटि तपाईँ नि हाम्रो आशा चाहिँ के भयो भनेदेखिलाई हामीले गलत जग्गामा राख्यौँ। हामीले आशा चाहिँ तपाईँ नि हामीले चाहिँ हामी आफैमा भर पऱ्यौँ थुप्रोचोटि। तपाईँ नि हाम्रो आशा चाहिँ हामीले आफ्नै भौतिक कुरामा, आफ्नै योग्यतामा, होइन, आफूमा भएको थोकमा हामीले आफैमा निर्भर हुन थाल्यौँ। हामी मेरो ब्याङ्कमा यति यति रकम छ, मलाई ईश्वर चाहिँदैन। काठमाडौँमा मेरो यति रोपनी जग्गा छ, मलाई कसैको उतो छैन। मेरो मान्छे यो यो ठाउँमा छ, यो यो ठाउँमा छ। आशा त्यो गलत जग्गामा छ। बाइबलले के भन्छ भने यर्मियाको 17 तपाईँले हेर्नुहोस् न, एकदम डरलाग्दो कुरा भनेको छ, श्रापित होस् त्यो व्यक्ति जसले मानिसमाथि भर पर्छ। हामी हेरौँ न यो पदलाई ल, यहाँ के लेखेको छ भने परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रा चाहिँ हुनेछ र उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिनमा जहाँ कोही पनि बस्दैन। यहाँ हेर्नुहोस् है, यिर्मिया 17:5-6 हेर्नुहोस्, मानिसमाथि भर पर्ने चाहिँ श्रापित होस् भनेको छ। मानिसमाथि भर पर्ने धेरैचोटि तपाईँ नि हाम्रो भर चाहिँ त्यस्तै हुन्छ। हाम्रो आशा चाहिँ मानिसमा हामीले राख्न थाल्छौँ। तपाईँ नि हाम्रो आशा चाहिँ गलत जग्गामा छ। जसले शारीरिक शक्तिमाथि भर पर्दछ अनि जसले चाहिँ नि परमप्रभुलाई होइन तर आफ्नो योग्यतामा ऊ भर पर्न थाल्छ। शारीरिक शक्तिमाथि भर पर्ने व्यक्तिको हृदय चाहिँ खास गरी परमप्रभुदेखि तर्की गएको हुन्छ, बाइबलले भन्छ। किनभने उसको आशा अब परमप्रभुमा छैन। हेर्नुहोस् है, त्यही भएको कारणले गर्दा धेरैचोटि तपाईँ नि हाम्रो जीवनमा हाम्रो आशा चाहिँ हामीले गलत जग्गामा राखेको कारणले गर्दाखेरि तपाईँ नि हाम्रो आशा चाहिँ रित्तिन्छ, आशा चाहिँ सेलाउँछ। त्यही भएर नि आशा हामीले मानिसमा तपाईँ नि हामीले राख्दै गर्दाखेरि तपाईँ नि हामीले हाम्रो जीवनमा त्यो धेरैवटा चोट खाएको छौँ। हामीले मानिसमा भर परेको कारणले गर्दाखेरि तपाईँ नि हाम्रो हृदय चाहिँ दुखेको छ, तपाईँ नि हाम्रो आशा चाहिँ हराइकन गएको छ, आशा चाहिँ रित्तिकन गएको छ। तपाईँ नि हाम्रो आशा चाहिँ परमप्रभुलाई छोडिकन हामीले मानिसमा राख्छौँ भनेदेखिलाई तपाईँ निराशाको जीवनलाई जिउनुहुन्छ। किनभने मानिसले तपाईँको जीवनमा निश्चयताको काम कहिले पनि ल्याउन सक्दैन। हेर्नुहोस्, हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई 12 वर्ष रगत बग्ने स्त्री, उसको आशा चाहिँ कसकोमा थियो भन्नुहोस् त? ऊ डक्टरहरूमा त त्यतिखेर यो फिजिसियन ऊ चाहिँ अलिकति राम्रो डक्टर छ, उसले पो मलाई जाति पार्छ होला, होइन यो डक्टर अलिकति चलेको छ, यो डक्टरले पो मलाई जाति पार्छ होला, उसको आशा त्यस्तो थियो। अनि उसको आशालाई चाहिँ नि कुनै पनि डक्टरहरूले, त्यतिखेरको वैद्यहरूले उसको रोगलाई जाति पार्न सकेन, उसको आशालाई सन्तुष्टि दिन सकेन। किनभने तपाईँले हाम्रो आशालाई सन्तुष्टि दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो आशालाई सन्तुष्टि दिने चाहिँ उहाँको उपस्थिति हो, प्रभुको वचन हो। अनि 12 वर्षसम्म त्यो रगत बग्ने स्त्री ऊ भौतारिरह्यो। किन भौतारियो भन्दाखेरिलाई उसको आशा त्यो गलत जग्गामा छ, गलत जग्गामा भएको कारणले गर्दाखेरि। तर एक दिन त्यो स्त्रीको जीवनमा एउटा यस्तो समय आयो, उसको आशा त्यो गलत जग्गादेखि अब सही ठाउँमा स्थानान्तरण भएको छ, सिफ्टिङ भएको छ। आमेन। अनि अब हेर्नुहोस्, जब यो स्त्रीको आशा चाहिँ नि अब कुनै पनि डक्टर फिजिसियन होइन, तर उसको आशा चाहिँ अब जब येशू ख्रीष्ट भयो नि, उसको जीवनमा त्यो चङ्गाइ आएको छ। आमेन। उसको जीवनमा त्यो चङ्गाइ आएको छ, ऊ त्यो जाति भएको छ। सो त्यसरी नै जब तपाईँ अनि हाम्रो आशा चाहिँ नि गलत जग्गादेखि हामी लिकन परमप्रभुमा हामी राख्छौँ भनेदेखिलाई तपाईँले मेरो जीवनमा त्यो भलाइको कुराहरू हामी देख्न थाल्छौँ। आमेन। भलाइको कुरा तपाईँले हाम्रो जीवनमा हामी देख्न थाल्छौँ। तपाईँको जीवनको हरेक परिस्थितिमा, तपाईँको जीवनको हरेक समस्यामा, तपाईँको जीवनको हरेक सिचुएसनमा चाहिँ नि जहिले पनि फर्स्ट डे आशा चाहिँ तपाईँले परमप्रभुमा राख्नुहोस्। आमेन। बाइबलले भन्छ परमप्रभुमाथि राखिएको आशाले चाहिँ कहिले पनि हामीलाई निराशा तुल्याउँदैन। आमेन। सो तपाईँले हामी यो कुरामा तपाईँले हामी जिउनु जरुरी छ। बाइबलले भन्छ यर्मियाको 17मा, धन्य हो त्यो व्यक्ति, आशिषित हो त्यो व्यक्ति जसले परमप्रभुमाथि भरोसा गर्छ र आशा राख्छ। हामी यो पाठ पनि पढौँ न, 7-8 यर्मिया। तर त्यो मानिस धन्यको हो। आमेन, आमेन। परमप्रभुमाथि आशा राख्ने व्यक्तिको प्रतिज्ञा हेर्नुहोस्, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। गर्मी हुँदाखेरि नि त्यसको पात ओइल्याउँदैन भनेको छ। आमेन। त्यसले आफ्नो ऋतुमा फल दिन्छ। आमेन। तपाईँ कुन चाहिँ व्यक्ति बनिने? यर्मिया 17को 5-6 को बनिने कि तपाईँ 7-8 को बनिने भन्नुहोस् त? हजुर, साँच्चै हो? रिला गर्नुभएको होइन नि तपाईँहरूले? हजुर, यदि तपाईँ साँच्चै अबको दिनदेखि आजदेखि तपाईँले निर्णय गर्नुहुन्छ, मेरो जीवनको सबै अब भरोसा चाहिँ नि प्रभु म तपाईँमा राख्छु, प्रभु, मेरो जीवनको सम्पूर्ण आशा चाहिँ नि अब मानिसमा होइन, धनमा होइन, मेरो योग्यतामा होइन, तर मेरो जीवनको आशा प्रभु अब म तपाईँमा राख्छु।
आमेन। हालेलुया।
अब मेरो जिउने आधार चाहिँ अब तपाईँ हुनुहुन्छ, मेरो बाँच्ने आधार अब तपाईँ हुनुहुन्छ, अब मेरो स्रोत नै तपाईँ हुनुहुन्छ। जब तपाईँले निर्णय गर्न थाल्नुहुन्छ नि, बाइबल झुटो छैन। यर्मिया 17:7-8 भनेको प्रतिज्ञा तपाईँको जीवनमा निश्चय पुरा हुन्छ। आमेन। निश्चय पुरा हुन्छ। तपाईँले हामी परमप्रभुमा आशा राखेर जिउनु जरुरी छ। जब तपाईँले हामी परमप्रभुमा आशा राख्छौँ नि, अघि नै के भयो, जुन विश्वास तपाईँले हाम्रो जीवनमा रोपिएको छ नि, त्यो विश्वासको जरा चाहिँ अब योमा स्रोतमा, वचनको स्रोतमा त्यसको जराहरू चाहिँ गाडिन थाल्छ।
आमेन।
आमेन।
हालेलुया।
अनि जब तपाईँले हाम्रो जरा चाहिँ प्रभुको वचनमा, किनभने वचनलाई थुप्रैचोटि पानीसँग तुलना गरेको छ। जब यसरी तपाईँले हामी आशा गर्छौँ नि परमप्रभुको वचनमा, हाम्रो जरा चाहिँ यसरी जोडिन थाल्छ। तपाईँको जीवनमा किन परिस्थिति नहोस्, बाइबलले भनेको छ उसको पात चाहिँ कहिले पनि ओइलाउँदैन, उसले हरेक ऋतुमा फल दिन्छ, हरेक ऋतुमा फल दिइराख्छ, फल दिइराख्छ। यसको मतलब हेर्नुहोस्, परमप्रभुमा आशा राख्दै गर्दाखेरि समस्या आउँदैन भन्नु खोजेको होइन। यहाँ समस्या आउँछ, किनभने यहाँ के भनेको छ, खडेरो आउँछ भनेको छ, गर्मी आउँछ भनेको छ, समस्या आउँछ तपाईँ मेरो जीवनमा। तर तपाईँ मेरो जीवनमा समस्या आउँदै गर्दाखेरि चाहिँ यो कुरा थाहा हुन्छ कि मैले चाहिँ परमप्रभुमा आशा राखेको छु। आउँदै गरेको समस्यालाई थाहा छैन कि हाम्रो पक्षमा को हुनुहुन्छ भनिकन।
हालेलुया।
आमेन। आउँदै गरेको समस्यालाई, आउँदै गरेको अभावलाई, आउँदै गरेको अशान्तिलाई थाहा छैन हाम्रो जरा त्यो कहाँ छ भनेर। त्यसले बाहिरी कुरालाई मात्रै हेर्दैछ। समस्याले, अशान्तिले बाहिरी कुरालाई मात्रै हेर्दैछ, तर अशान्तिलाई थाहा छैन हाम्रो जरा चाहिँ कहाँ जोडेको छ, प्रभुको वचनमा जोडेको छ, परमप्रभुमा छ।
आमेन।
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 परमप्रभुमा जोडिएको छ। फरक पार्दैन तपाईँ मेरो जीवनमा आउँदै गरेको परिस्थितिले। तर यदि हाम्रो आशा चाहिँ परमप्रभुमा छैन भनेदेखिलाई त्यो कुराले चाहिँ तपाईँ मेरो जीवनमा भिन्नता ल्याउँछ। आमेन। तर तपाईँ अनि हामी चाहिँ अब त्यो व्यक्ति, त्यो मण्डली बनिनु जरुरी छ जसले चाहिँ परमप्रभुमा आशा राख्छ। आमेन। आशा राख्छ। हेर्नुहोस् है, रोमी 15:13 के भन्छ भने नि, उहाँ चाहिँ आशाको परमेश्वर भन्नुभएको छ। मलाई मजा लाग्यो यो, जब मैले यो कुरालाई भेटाएँ, मैले सायद यो एकताल प्रचार पनि गरेँ जस्तो लाग्यो। रोमी 15:13 जब मैले भेटाएँ आशाको परमेश्वर हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ नि पवित्र आत्माको शक्तिले चाहिँ नि उहाँले हामीलाई आशाको प्रशस्ततामा भरिएको उहाँ चाहनुहुन्छ। प्रशस्त के को प्रशस्त भन्दाखेरि आशाको प्रशस्त। रोमी 15:13 ल तपाईँले पनि निकाल्नुहोस्, भर्सक तपाईँहरूले नि लेख्नुहोस्। म त भन्छु तपाईँले आजको दिनसम्म कति वचन सुन्नुभयो, अहिले भन्यो भने अब के हो के हो तपाईँहरूलाई थाहा पनि छैन, के के बोल्यो बोल्यो पास्टर बाबाले। हामी एक दिन सुन्यो गयो, लेख्नु सक्नेहरूले लेख्नुहोस्। तपाईँले लेख्नु भने पछि हेर्दै गर्दाखेरि त्यो कुरा मनन गर्दै गर्दाखेरि नि फेरि पनि तपाईँ त्यो कुरामा आशिषित हुन थाल्नुहुन्छ। हुनसक्छ भने लेख्नुहोस्। हेर्नुहोस् रोमी 15:13 ल यहाँ हेर्नु सक्नुहुन्छ। ल पढौँ ल हामी फेरि सबैजनाले। ल रोमी 15:13 ल, आशाको परमेश्वरले आशा, वाह, हेर्नुहोस् किन आशाको प्रशस्तता त, किन त्यहाँ भनेन तिमीलाई धनको, गाडीको, घरको प्रशस्तता किन भने तपाईँलाई यहाँ? हजुर हामीलाई त के चाहिएको छ त्यही त हो, हो कि होइन भन्नुहोस् त? तपाईँलाई जग्गा चाहिएको छ कि छैन भन्नुहोस् त यहाँ? हाम्रो दाजुभाइहरूलाई बाइक चाहिएको छ कि छैन? हाम्रो आमा दिदीबहिनीहरूलाई राम्रो घर चाहिएको छ कि छैन? राम्रो राम्रो फर्निचर चाहिएको छ कि छैन? प्रशस्तता। तर बाइबलले यहाँ हेर्नुहोस्, तर अर्कै भनेको छ त बाइबलले त, आशाको प्रशस्तता। किन आशाको प्रशस्तता? किन बाइबलले आशा, तिमीहरू चाहिँ आशामा प्रशस्तता हुनु है, तिमीहरूको आशा चाहिँ कम्ती होइन, तिमीहरूको आशा चाहिँ समृद्धिमा हुने भनेर किन रोमी 15:13 बताउँदैछ त? उहाँ आशाको परमेश्वर हुनुहुन्छ।
किन आशाको प्रशस्तता भन्दै गर्दाखेरि नि, अघि हामी हिब्रू 11:1 हामीले हेऱ्यौँ। अब विश्वास चाहिँ के हो? आशा राखिएको। आशा छैन भनेदेखिलाई विश्वासले काम गर्दैन। अब सुन्नुहोस्, विश्वासीले विश्वास मात्रै होइन, तर विश्वासमा आशा हुनु जरुरी छ। त्यो आशा चाहिँ नि अब प्रशस्त हुनु जरुरी छ। जब तपाईँ आशाको प्रशस्ततामा तपाईँ जिउनुहुन्छ, तपाईँको विश्वास बलियो हुँदै गरेको हुन्छ। अनि जब तपाईँ विश्वासमा तपाईँ जिउनु बलियो हुनु थाल्नुहुन्छ, तपाईँको जीवनमा आशिष आफै देखा पर्न थाल्छ, तपाईँको जीवनमा आफै विजयहरू देखा पर्न थाल्छ। आमेन। त्यही भएर तपाईँ हामी आशाको प्रशस्ततामा जिउनु जरुरी छ। तर आशा थुप्रोचोटि हाम्रो सेलाउँछ। आशा कतिखेर सेलाउँछ, आशा कतिखेर हराउँछ भनेदेखिलाई जतिखेर तपाईँ अनि हाम्रो आशा चाहिँ हामीले व्यक्तिमा राख्न थाल्छौँ, हाम्रो आशा चाहिँ परमप्रभुलाई छोडिकन हामी आफैमा भर पर्न थाल्छौँ, तपाईँले हाम्रो आशा चाहिँ सेलाउन थाल्छ। त तपाईँले हामी फेरि पनि आशामा जिउने हो भनेदेखिलाई पवित्र आत्माको शक्तिले आशाको प्रशस्तता चाहिँ त्यतिखेर आउँछ। कतिखेर? पवित्र आत्माको शक्तिले। जब तपाईँले हामी निराशा हुन थाल्छौँ, जब तपाईँले हामी अशान्ति हुन थाल्छौँ, जब तपाईँ प्रार्थनामा जानुहुन्छ पवित्र आत्माको शक्तिले फेरि पनि तपाईँको आशा, मरेको आशा त्यो जिउँदो हुन थाल्छ। जब त्यो आशा फेरि पनि उत्पन्न हुन थाल्छ, अनि तपाईँको स्रोत चाहिँ अब येशू ख्रिस्ट हुन थाल्छ। आमेन, आमेन। सो तपाईँ नि हाम्रो आशा चाहिँ कसमा हुनु जरुरी छ? हजुर, अझै जोडले, अझै परमेश्वरमा। आमेन। सो यो कुरालाई तपाईँले हामीले बुझौँ। यर्मिया 17:7-8 तपाईँले मजाले घरमा गएर हेर्नुहोस्। तपाईँको जब जब परिस्थिति आउँछ, यर्मिया 17:7 र 8 पल्टा हेर्नुहोस्। जब जब तपाईँको जीवनमा रोग बिराम आउँछ, यर्मिया 17:7 र 8 पल्टा हेर्नुहोस्। अशान्ति आउँछ, पल्टा हेर्नुहोस्। अनि त्यसले तपाईँको जीवनमा काम गर्छ। अनि विश्वास र आशा सँगसँगै जान्छ। अनि विश्वासको हेर्ने नजरिया चाहिँ के हुन्छ? फाल्टै हुन्छ। विश्वासले हेर्ने नजर, विश्वासले हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ, फाल्टै हुन्छ। तपाईँले सुन्नुभएको होला नि त, फुलको आँखामा के हुन्छ अरे? काँडाको आँखामा। विश्वास पनि त्यस्तै हो। तपाईँ कस्तो संसारले तपाईँको यो शारीरिक कुराले हेर्नुहुन्छ भने तपाईँले त्यही कुरा देख्नुहुन्छ, विश्वासको आँखाले देख्नुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ प्रभुको उत्तरलाई तपाईँले देख्न थाल्नुहुन्छ, प्रभुको कामलाई तपाईँले देख्न थाल्नुहुन्छ। शरीरको आँखाले हेर्दै गर्दाखेरि सायद हुँदैन जस्तो लाग्छ। किनभने नि, किन विश्वासको नजर फाल्टै हुन्छ भने नि, जब येशू ख्रिस्ट याइरसको छोरीकोमा उहाँ जानुभएको थियो, याइरसको छोरी के भइसकेको थियो? मरिसकेको थियो। अनि त्यहाँ चाहिँ के थियो? रुने। त्यतिखेर पहिला यसो विचार गरेको, त्यहाँ रुने मान्छेहरूलाई पनि बोलाउँदो रहेछ त्यतिखेर, त्यो बिलाउन गर्ने व्यक्तिहरू। अनि जब येशू ख्रिस्ट आउनुभयो नि, अन्त बिलाउने व्यक्तिहरू चाहिँ किन रुयो भनेदेखि अब मर्यो, त्यहाँ आशा छैन। तर येशू ख्रिस्ट जब कोठामा पस्नुभयो नि, उहाँले भन्नुभयो, त्यो स्त्री मरेकी छैन, के गरेको छ? सुतेकी छे, निदाएकी छे। विश्वासको हेर्ने नजर यहाँ हेर्नुहोस्, फरक छ। तपाईँले तपाईँको परिस्थितिलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? विश्वासको नजरले हेर्नुहोस्। आमेन। विश्वासको नजरले हेर्नुहोस् तपाईँको परिस्थितिलाई। तपाईँले जुन चाहिँ समस्यामा तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँ आफ्नो बलबुतामा होइन, तपाईँ आफ्नो शक्तिमा होइन। अघि नै हामीले यर्मिया 17मा जसले आफ्नो शक्तिमा भर पर्छ त्यसको हृदय चाहिँ परमप्रभुबाट टाढा गएको छ भनेको छ। हेर्नुहोस्, तिम्रो जीवनमा नि हाम्रो परिस्थितिमा चाहिँ नि विश्वासको नजरले हामी हेर्न थालौँ। आफ्नो नजरबाट होइन, आफ्नो योग्यता आफ्नो कुराबाट होइन, परमप्रभुको नजरबाट तपाईँले हामी हेर्न थालौँ। आमेन। अनि निश्चय नै तपाईँको जीवनमा चाहिँ कार्य हुन्छ। अब हेर्नुहोस् है, विश्वासको हेर्ने नजर के हुन्छ? फाल्टै हुन्छ। आमेन। के हुन्छ अरे? विश्वासको हेर्ने नजर फाल्टै हुन्छ। विश्वास चाहिँ तपाईँ हाम्रो अन्तिम नतिजा हो। तपाईँ हाम्रो नतिजा नै, त्यो रिजल्ट नै तपाईँ हाम्रो विश्वास हो। सो विश्वासको नजरले तपाईँले हामी हेर्नु छ। मलाई मजा लाग्यो जब येशू ख्रिस्टले चाहिँ नि उहाँ चेलाहरूसँग डुङ्गामा जाँदै गर्दाखेरि चाहिँ नि त्यहाँ आँधी बेरी आइरहेको छ, तुफान आइरहेको छ, नाउलाई पल्टाउन आँटेको छ। तर येशू ख्रिस्टले चाहिँ नि विश्वासको नजरले अघि त्यहाँ आँधी शान्त भएको उहाँले देखिसक्नु भएको छ। आमेन। जब उहाँले अघि नै उहाँले विश्वासको आँखाले त्यो आँधी शान्त भएको उहाँले देखिसक्नु भएको छ। अनि त्यसपछि उहाँले के भन्नुभएको छ? बोल्नु भएको छ, होइन?
त्यसरी नै नि तपाईँको जीवनमा आएको समस्याले नि तपाईँले यो कुरा सोच्नुहोस् कि शान्त भइसकेको छ, रोग छ, तपाईँले भन्नु थाल्नुहोस् कि विश्वास कारणले म जाति भइसकेको छु, म जाति भइसकेको छु। बोल्नुभन्दा अगाडि विश्वास गरिहाल्नु, देख्नु, विश्वासमा देखिहाल्नु। तपाईँको जीवनमा परिवारमा आउँदै गरेको परिस्थिति जे छ, ऋण छ, ऋणलाई पनि तपाईँले भन्न थाल्नुहोस्, ऋणबाट म मुक्त भइसकेको छु। बोलेन भने हुँदैन। हामीले यो विचार पनि हामीले देख्नुपर्छ विश्वासको नजरले। विश्वासको नजरले म मुक्त भइसकेको छु, म आशिषित भइसकेको छु। यसरी तपाईँले हामीले जीवनलाई जिउनुपर्छ। जब तपाईँ यसरी जिउनु थाल्नुहुन्छ नि, तब त्यो कुराहरूबाट तपाईँ स्वतन्त्र पाउन थाल्नुहुन्छ। आमेन। अनि विश्वास बिना तपाईँले स्वर्गीयको कुनै कुरा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। विश्वास बिना तपाईँ स्वर्गीय कुरा तपाईँ पाउन चाहनुहुन्छ, फेथ, तपाईँलाई विश्वास चाहिन्छ। विश्वास। हिब्रू 11:6 के भन्छ? यदि परमेश्वरलाई प्रसन्न तुल्याउनु हो भने के चाहिन्छ? विश्वास चाहिन्छ। कमिला चाहिँ केमा आकर्षित हुन्छ भन्नुहोस् त? चिनीमा हो कि होइन? हजुर, चिनीमा आकर्षित हुन्छ नि। त्यसरी नै नि यदि स्वर्गीय कुरा तपाईँमा आकर्षित हुनु हो भनेलाई नि विश्वासको नापलाई बढाउनुहोस्। आमेन, आमेन। यदि तपाईँले विश्वासको नापलाई तपाईँले बढाउनु भयो भनेदेखिलाई नि स्वर्गीय आफै तपाईँसँग आकर्षित हुन थाल्छ। आमेन। तपाईँले कप्तानको विश्वासलाई हेर्नु पढ्नु भएको छ होला नि त। येशू प्रभु छक्कै पर्नु भएको छ, ओहो यस्तो विश्वास त। अब त्यो भने चाहिँ तपाईँलाई भन्नुहोस् न, प्रभुले कस्तो चाहिँ हुन्छ होला? यो छोराको जस्तो विश्वास त छैन है, सक्दैन। यो छोरीको जस्तो विश्वास, यो छोरीको जस्तो विश्वास। यदि स्वर्गीयलाई प्रसन्न पार्ने हो, परमेश्वरलाई प्रसन्न पार्ने हो भनेदेखिलाई तपाईँले हामीले विश्वासमा जिउनु जरुरी छ। विश्वासको नापलाई तपाईँले हामीले बढाउनु जरुरी छ। आमेन। हेर्नुहोस् है, सो विश्वास बिना हामीले स्वर्गीयको कुनै कुरा पनि हामीले प्राप्त गर्न सक्दैनौँ। विश्वास चाहिँ के हो भनेदेखिलाई स्वर्गीयको करेन्सी हो। त्यो चाहिँ विश्वास चाहिँ स्वर्गीयको के भन्छ, पैसा हो। ल, सजिलो तरिकाले पैसा के हो अरे? विश्वास चाहिँ स्वर्गीयको पैसा हो। तपाईँले जसरी संसारमा तपाईँले केही कुरालाई तपाईँले किन्नु हो भने के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ कि पर्दैन? तपाईँले केही कुरा खानु छ, लिनु छ भनेदेखि तपाईँले के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ। यस्तो हो कि न भन्नुहोस् त? त्यसै गरी नि स्वर्गीय कुरा पनि नि विश्वास पनि तपाईँले केही कुरा पाउनुहुन्न। मुद्रा हो, पैसा हो। अनि पैसा त के हुन्छ? 5को हुन्छ, 10को हुन्छ, के के कति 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 छ नेपालमा पैसा भन्नुहोस् त? 5, 10 अनि 20, 50, 100, 1000 हो कि भन्नुहोस् त? 5, 10, 20, 50, 100, 1000। ए 500 पनि छ, 500 नि 1000। अब यो सुन्नुहोस्, विश्वासको नाप भनेको छ कि छैन? अब तपाईँ कुन नाप, 5 रुपियाँमा पर्नु भएको छ कि तपाईँ 10 रुपियाँमा हुनुहुन्छ कि 20 रुपियाँमा पो हुनुहुन्छ कि 50 रुपियाँमा पो हुनुहुन्छ तपाईँ, कि 100 रुपियाँमा कि 500 कि 1000मा? साँच्ची हो? खै 500 रुपियाँ मलाई दिनुहोस् त अरे। हेर्नुहोस्, विश्वासको नाप भनेको त्यही हो। 5 रुपियाँ छ, 5 रुपियाँकै सामान पाउनुहुन्छ स्वर्गीयबाट। 10 रुपियाँ छ, 10 रुपियाँकै पाउनुहुन्छ स्वर्गीयबाट। अब 1000 छ भने त डालो भरिन्छ है, होइन? तपाईँ हामी भाटभटेनी जाउँ त 100 रुपियाँमा के आउँछ होला? तर अलिक बिटा लिएर जाउँ न हामी। त्यो यस्तो ठेल्नेलाई के भन्छ? सामान राख्ने रोलर कि ट्रली? ट्रली ट्याप्पै हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँको ट्रली ट्याप्पै हुनु भने नि तपाईँलाई विश्वास चाहिन्छ। आमेन। त्यही भएर 5 रुपियाँ छ भने नि अब 1000 रुपियाँ बढाउनुहोस् क्या, नापलाई बढाउनुहोस्। आमेन। नापलाई बढाउनुहोस्। नापलाई बढाउने फर्मुला त के छ? रोमी 10:17, होइन होइन, रोमी 10:17, नापलाई बढाउने चाहिँ सुनाइ हो, सुनाइ, प्रभुको वचनबाट सुनाइ। त्यसै तपाईँको नाप बढ्छ क्या, नाप चाहिँ त्यसरी बढ्छ। जति तपाईँको विश्वासको नाप बढ्छ, स्वर्गीयबाट तपाईँले त्यति कुरा तपाईँको जीवनमा देखा पर्न थाल्नुहुन्छ।
चाहे आशिष होस्, चाहे समृद्धि होस्, चाहे चङ्गाइ होस्, जेसुकै होस्, विश्वासले त्यो कुरालाई लिकन आउँछ। आमेन। अब तपाईँको 5 रुपियाँलाई के बनाउनुहोस्? हजुर, 1000 बनाउनुहोस्। आमेन, आमेन। सो तपाईँले हामी विश्वासमा जिउनु चाहिँ मजाको कुरा छ। आमेन, मजाको कुरा छ। अनि तपाईँलाई म एउटा कुरा भनिदिनु पर्यो, अनि म सायद सेयर गर्नु मन लाग्यो। अनि हेर्नुहोस् है, विश्वास अब प्रार्थना चाहिँ के गरेको थियो भन्दाखेरिलाई अस्ति नै हामी ग्लोरी कन्फरेन्सकै दिनको भन्नु पऱ्यो। त्यतिखेर भेटिहाल्नुको निम्ति मसँग पैसा थिएन त्यतिखेर। अनि अन्तिम दिनमा भेटीको प्रार्थना थियो। अनि अघिल्लो दिन अब भेटी सूचना गर्नुभएको थियो भेटी हुन्छ भनेर। अनि मैले प्रार्थना गरिरहेको थिएँ, अब भेटी छैन। म चाहिँ अब अलिक ठिकै ठिकैको ज्याकेट थियो। अब त्यहाँ उहाँले भन्नुभएको थियो जे दिँदा पनि हुन्छ भन्नुभएको थियो। अनि मैले सोचिरहेको थिएँ ज्याकेट लिनु पऱ्यो भनेर। अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु छैन यताउति होइन। अनि अघिल्लो दिन चाहिँ के भयो भन्दाखेरिलाई एकजना दिदी आउनुभयो। अनि सायद त्यो पैसा कसले दाइले दिएको हो, तपाईँ दिनुभएको ए ट्रान्सफर भएर आएछ मेरोमा। अनि त्यो दिदीले चाहिँ इमान्दारले दिनुभएको रहेछ। अनि फेरि मसँग हाल्ने थिएन त्यतिखेर। अनि त्यो दिदीले फेरि आइकन चाहिँ अनि हामी बसिरहेको थियौँ अगाडि। अनि अगाडि बस्दै गर्दाखेरि उहाँले आउनुभयो। अनि खै भाइ भने यस्तो म त बस्ने यता साइडमा बस्नुहुन्छ होला भनेर अनि बस्नुहुन्छ जस्तो लागेर भनेर यसो आएर हातमा उहाँले भेटिहाल्नुको निम्ति केही बिउ मेरो हातमा उहाँले थमाइदिनु भयो। आमेन। हेर्नुहोस् है, यसरी विश्वासमा जिउँदै गर्दाखेरि चाहिँ नि जुट्छ भनेको क्या मैले। विश्वासमा जिउँदै गर्दाखेरि, विश्वासको नापमा चाहिँ जिउँदै गर्दाखेरि चाहिँ नि परमप्रभुले जुटाउनुहुन्छ। आमेन। परमप्रभुले जुटाउनुहुन्छ। उहाँले चाहिँ नि के भन्छ भनेदेखिलाई भेदभाव गर्नुहुन्न। यदि परमप्रभुले अरू मानिसलाई जुटाउन सक्नुहुन्छ भने किन उहाँले तपाईँले हामीलाई जुटाउन सक्नुहुन्न? आमेन। तर कुरा चाहिँ यति हो, अब तपाईँले हामी यति साह्रो विश्वासमा हामी बढौँ न, हामी कि हरेक दिन प्रभु छक्कै हुने जीवनलाई हामी जिउने प्रयास गरौँ न। हामी हो कतिचोटि सक्दैनौँ हामी कतिचोटि, तर प्रयास त हामी गर्नु सक्छौँ नि त। अनि यो प्रयासमा जब तपाईँले हामी गर्न थाल्छौँ नि, प्रभुको कामलाई हामी देख्न थाल्छौँ। सानो सानो धेरैचोटि हामी ठुलो कुरा मात्रै प्रभुमा भर पर्छौँ, तर जब तपाईँ सानो सानो कुरामा पनि तपाईँ भर पर्नुहुन्छ नि, तपाईँ यति साह्रो सानो कुरामा तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ क्या। हामी बेग्लै ठुलो कुरा मात्र प्रभुलाई धन्यवाद दिन थाल्छौँ, तर सानो सानो कुरा पनि जब तपाईँ हामी परमप्रभुमा भरोसा गर्न थाल्छौँ नि, त्यही सानो सानो कुरा पनि उहाँले चाहिँ कार्य गर्नुहुन्छ। आमेन। हुन्छ। अनि हामीले विश्वासकै बारेमा हामी हेर्दैछौँ, अनि टाइमलाई पनि म हेर्दैछु। अनि विश्वासले के के गर्छ भन्दाखेरिलाई विश्वासले तपाईँ मेरो जीवनमा विश्वासमा जिउँदै गर्दाखेरि विश्वासले चाहिँ तपाईँ मेरो जीवनको समस्याको पहाडलाई के गर्छ? हटाउँछ। आमेन। विश्वासले के गर्छ अरे? तपाईँ मेरो जीवनमा भएको समस्याको पहाडलाई चाहिँ हामी हटाउँछ। हामी यो कुरालाई सुनिसकेको छौँ मर्कुस 11:23 मा। आमेन। मर्कुस 11:23 मा हेर्नुहोस् त ल। आमेन। हेर्नुहोस् है, हामीले विश्वास पनि यहाँ चारवटा तहलाई हामी पाउन सक्छौँ। यहाँ चाहिँ मेन चाहिँ कुरा के पाउन सक्छौँ भन्दाखेरिलाई विश्वास चाहिँ बोल्छ भन्ने कुरालाई हेर्नुहोस् है। विश्वासले के गर्छ अरे? बोल्छ। त्यो शान्त हुने चाहिँ विश्वास होइन, विश्वास चाहिँ बोल्छ भन्ने कुरालाई यहाँ हामी पाउन सक्छौँ। हेर्नुहोस् है, प्रभुले भन्नुभयो पहाड हट्छ भनेर विश्वास त गरेको छ, तर उसले विश्वास गर्यो तर बोलेन भने चाहिँ पहाड हट्दैन। किनभने यहाँसम्म आउँदाखेरि उसले त विश्वास गरेको छ, तर उखेलिएर त समुद्रमा खस भन्यो भने अथवा विश्वासले बोल्यो भने मात्रै चाहिँ अनि के हुन्छ? समस्याको पहाड चाहिँ हट्छ। अब तपाईँले यो कुरा बुझ्नु, विश्वास उसले गरेको छ अनि विश्वास चाहिँ मनमनैमा सीमित छैन। म जाति हुन्छु भनेर विश्वास गरेको छ तर उसले बोलेको छैन, कार्य गरेको छैन भने हुँदैन। तपाईँ अशान्तिमा हुनुहुन्छ, प्रभुले मलाई शान्ति दिनुहुन्छ भनेर मनमनै मात्रै गरेर होइन, तर तपाईँले बोल्नुपर्छ, म शान्तिमा छु, म चङ्गाइ भएको छु, म आशिषित भएको छु भनेर तपाईँले बोल्नुपर्छ। किनभने विश्वासले जहिले पनि बोल्छ।
बोलीमा शक्ति छ। जब हामी परमेश्वरलाई हामी हेर्छौँ भन्दाखेरि उत्पत्तिमा उहाँले के गर्नुभयो? उहाँले बोल्नु भएको छ। येशू ख्रीष्टले आदिसँग उहाँ बोल्नु भएको छ। अझ उहाँ त मरेको मान्छेसँग पनि बोल्नु भएको छ। को बोल्छ मरेको मान्छेसँग भन्नुहोस् त? तर येशू ख्रीष्ट बोल्नु भएको छ। आदिसँग उहाँ बोल्नु भएको छ, तुफानसँग उहाँ बोल्नु भएको छ, अन्जिरको बोटसँग पनि उहाँ बोल्नु भएको छ। अब उपरान्त तैँले फल फलाउने छैनस्। उहाँ बोल्नु भएको छ रुख, मरेको मान्छेसँग, ऊ के पो भन्छ, आँधीबेरीसँग उहाँ बोल्नु भएको छ। विश्वासले बोल्छ। आमेन। तपाईँले हामीले यो कुरालाई बुझ्नु जरुरी छ। अनि जब तपाईँले हामीले विश्वास चाहिँ बोल्छ भनेदेखिलाई तपाईँले हामीले असम्भवमाथि तपाईँले हामीले बोल्नु जरुरी छ। आमेन। तपाईँले हाम्रो जीवनमा आउँदै गरेको परिस्थितिमा चाहिँ नि प्रभुको वचनलाई तपाईँले हामीले बोल्नु जरुरी छ। आमेन। बोल्नु जरुरी छ। प्रभुको वचनलाई तपाईँले हामीले बोल्नु जरुरी छ। जतिखेर प्रभुको वचनलाई हामीले बोल्छौँ नि, अब सुन्नुहोस्, अब मजाको कुरा म बताइदिन्छु तपाईँहरूलाई। हामीले उत्पत्तिमा हामी हेर्छौँ भनेदेखिलाई उत्पत्ति 1मा हालिदिनु त फेरि ल, उत्पत्ति 1मा, अब मैले सकाउन लागेँ। उत्पत्ति 1। अब बोलीले चाहिँ कसरी कार्य गर्छ भन्दाखेरिलाई हेर्नुहोस् है, उत्पत्ति 1मा हामी हेरौँ ल, उत्पत्ति 1को 1देखि 3सम्म हेर्नुहोस् है ल, सबैजनाले यहाँ हेर्नुहोस् त। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र के थियो? शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब यहाँ हेर्नुहोस्, परमेश्वरको आत्मा भनेको चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? पवित्र आत्मा हुनुहुन्छ। तर पवित्र आत्मा हुँदै गर्दाखेरि पनि यहाँ चाहिँ के भएको छैन? उज्यालो आएको छैन। पवित्र आत्मा हुँदै गर्दा पनि यहाँ चाहिँ सृष्टि भएको छैन। हेर्नुहोस् है, पृथ्वी आकार बिनाको शून्य र अन्धकारै छ। तर यो बिचमा पनि के छ भनेदेखिलाई परमेश्वरको आत्मा पनि हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरको आत्मा पनि हुनुहुन्छ, तर के भएको छैन? यहाँ सृष्टि भएको छैन, त्यहाँ उज्यालो आएको छैन। किन भन्दाखेरि परमेश्वरले यहाँ बोल्नु भएको छैन। अनि तिनमा आएर भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। अब यो कुरा बोल्नुहोस्। पवित्र आत्माले चाहिँ नि तपाईँले हाम्रो जीवनमा त्यतिखेर कार्य गर्नुहुन्छ जतिखेर तपाईँले हामी प्रभुको वचनलाई हामी बोल्छौँ। आमेन। प्रभुको वचनलाई जब तपाईँले हामी बोल्छौँ अनि मात्र पवित्र आत्माले कार्य गर्नुहुन्छ। पवित्र आत्माले कहिले पनि वचनभन्दा बाहिर कार्य गर्नुहुन्न। आमेन। वचन नै आत्मा हो। तपाईँले यूहन्ना 6:63 हेर्नुहोस्, मैले जुन वचन बोलेँ त्यो चाहिँ आत्मा अनि जीवन हो भनेको छ। अनि हेर्नुहोस्, किन यहाँ पवित्र आत्मा हुँदै गर्दा पनि त्यहाँ कार्य भएन, पवित्र आत्मा हुँदै गर्दा पनि किन यहाँ सृष्टि भएन भन्दाखेरिलाई नि एक्चुअली पवित्र आत्माले चाहिँ यति साह्रो पर्खिराख्नु भएको थियो कि कतिखेर प्रभुको वचनलाई उहाँले बोल्नुहुन्छ, कतिखेर उहाँले चाहिँ बोल्नुहुन्छ भनिकन। अनि जसै उहाँले बोल्नुभयो नि त्यहाँ चाहिँ सृष्टि हुन आएको छ। आमेन। सृष्टि हुन आएको छ। सो म तपाईँहरूलाई यो कुरामा उत्साह दिन चाहन्छु कि पवित्र आत्मा तपाईँले हामी भित्र हुनुहुन्छ। आमेन। पवित्र आत्मा तपाईँले हामी भित्र हुनुहुन्छ। तपाईँले हामी भित्रको अन्धकारमा उहाँ परिभ्रमण गर्दै हुनुहुन्छ होला, मन डराउँदै हुनुहुन्छ होला, तर पवित्र आत्माले तपाईँले हामीलाई उहाँले पर्खिराख्नु भएको छ कि कतिखेर यसले त्यो प्रभुको वचनलाई बोल्छ। आमेन। कतिखेर यसले समस्यामाथि चाहिँ प्रभुको वचनलाई बोल्छ, कतिखेर यसले त्यो रोगमाथि प्रभुको वचनलाई बोल्छ भनिकन। अनि जसै तपाईँले बोल्नुहुन्छ त्यहाँ चाहिँ कार्य हुन थाल्छ। आमेन। कार्य हुन थाल्छ। वचन अनि आत्मा पनि फेरि सँगसँगै जान्छ। अब जसरी विश्वास अनि आशा हामीले सँगै हेऱ्यौँ, सहमति नभइकन सँगसँगै हिँड्न सक्दैन भन्ने कुरालाई, त्यसरी नै वचन अनि आत्मा पनि सहमति हुनु जरुरी छ। जब वचन अनि आत्मा सहमति भइकन जान्छ त्यहाँ चाहिँ सृष्टि हुन थाल्छ। आमेन। सो बोल्नुहोस् तपाईँको परिस्थितिमा, तपाईँको परिस्थितिमा जे पाइ त्यही होइन, श्रापको कुरालाई होइन, प्रभुको वचनलाई बोल्न थाल्नुहोस्। तपाईँले बोल्नुभएको अनि नि सुन्नुहोस्, अब बोल्नुको निम्ति चाहिँ नि प्रभुको वचनलाई बोल्नुको निम्ति फर्स्ट तपाईँले हामीले हृदयमा यहाँ कन्सेप्ट गर्नु जरुरी छ प्रभुको वचनलाई। अघि नै के भन्नु, विश्वास केबाट आउँछ अरे? सुनाइबाट आउँछ। अनि सुनेको चाहिँ कहाँ हुन्छ? यहाँ हृदयमा स्टोर हुन्छ। अब सुन्नुहोस्, त्यही भएर जति तपाईँले प्रभुको वचनलाई सुन्नुहुन्छ नि, यहाँ गर्भधारण हुन थाल्छ, तपाईँको हृदयमा कन्सेप्ट हुन थाल्छ। अब यो सुन्नुहोस्, तपाईँले प्रभुको वचनलाई सुन्नुभयो, प्रभुको वचनलाई तपाईँले यहाँ गर्भधारण गर्नुभयो। जब तपाईँले तपाईँको मुखबाट तपाईँले बोल्नुहुन्छ नि, मुखबाट बोल्दै गर्दाखेरि नि त्यसले त्यो ईश्वरीय क्षमता रिलिज गर्दै गरेको हुन्छ।
ईश्वरको क्षमता। आमेन। यो कुरालाई बुझ्नुभयो? अब यो कुरालाई हरेक आवाजको चाहिँ नि फ्रिक्वेन्सी हुन्छ, आवृत्ति। हरेक आवाजको आफ्नो आवृत्ति हुन्छ। मैले बोल्दै गरेको आवाजको यसको आफ्नै आवृत्ति छ, फ्रिक्वेन्सी छ। अनि परमप्रभुको वचन, उहाँ परमप्रभुको वचन नै के हो? उहाँले बोल्नुभएको कुरा हो, होइन? सो उहाँले बोल्नुभएको कुरा पनि आवाज हो। अनि परमप्रभुको आवाजको पनि आफ्नै फ्रिक्वेन्सी छ, आफ्नै आवृत्ति छ। हेर्नुहोस् है, अनि जब तपाईँ नि हामी प्रभुको आवाजलाई हामीले बोल्न थाल्छौँ नि, प्रभुको योग्यता, ईश्वरीय योग्यता चाहिँ बढ्दै गरेको हुन्छ, ईश्वरीय क्षमता चाहिँ त्यहाँ रिलिज हुँदै गरेको हुन्छ। त्यही भएर वचनले काम गर्छ, किनभने जुन मानिसको क्षमतामा असम्भव छ नि, परमप्रभुमा त्यो हरेक कुरा सम्भव छ। सम्भव चाहिँ कतिखेर आउँछ भने जतिखेर तपाईँ हामी प्रभुको वचनलाई हामी हाम्रो बोल्न थाल्छौँ, हामीले यहाँ गर्भधारण गरेर जब हाम्रो ओठ अनि जिब्रोद्वारा जब तपाईँले हामी बोल्न थाल्छौँ, त्यसले त्यो ईश्वरीय क्षमतालाई रिलिज गर्दै गरेको हुन्छ। आमेन। ईश्वरीय क्षमता रिलिज हुँदै गरेको हुन्छ। जब त्यो ईश्वरीय क्षमता तपाईँ मेरो जीवनमा रिलिज हुन थाल्छ नि, तपाईँले मेरो जीवनमा सोचेको असम्भव कुराहरू चाहिँ नि त्यहाँ चाहिँ परमेश्वरले सम्भव गरिदिनुहुन्छ। आमेन। जब ईश्वरीय क्षमता रिलिज हुन थाल्छ, तपाईँले मेरो जीवनमा भएको पहाडहरू चाहिँ हट्न थाल्छ। आमेन। पहाडहरू चाहिँ हट्न थाल्छ। तपाईँ मेरो जीवनमा आउँदै गरेको अशान्तिको पहाडहरू, रोगको पहाडहरू थिए, जब हामी ईश्वरीय क्षमतालाई हामी रिलिज गर्न थाल्छौँ, अनि चाहिँ त्यो कुराहरू तपाईँ मेरो जीवनबाट हट्न थाल्छ। आमेन। हेर्नुहोस्, अघि नै मैले भने आवृत्ति छ, एउटा फ्रिक्वेन्सी छ। फ्रिक्वेन्सी प्रभुले बोल्नुभएको आवाजको पनि आफ्नै आवृत्ति छ, आफ्नै फ्रिक्वेन्सी छ। अनि त्यो फ्रिक्वेन्सी चाहिँ नि एउटा छाल जसरी उत्पन्न हुन्छ अरे। छाल जस्तो भन्नाले छाल देख्नु भएको छ नि होइन, तल माथि तल माथि हुँदै गरेको त्यो आवृत्ति चाहिँ त्यसरी छाल जस्तो उत्पन्न हुन थाल्छ। हेर्नुहोस् है, अनि त्यो फ्रिक्वेन्सीलाई पक्रिनुको लागि, त्यो फ्रिक्वेन्सीलाई आवृत्तिलाई पक्रिनुको लागि तपाईँले हामीले हाम्रो आत्मालाई चाहिँ के गर्नुपर्छ? ट्युन गर्नुपर्छ। ट्युन तपाईँले पहिला रेडियोमा देख्नु भएको एन्टिना आएर त्यो यस्तो बटार्नुपर्छ नि, बटारेर के गर्नुपर्छ? अलिअलि बटार्दा कता कता मेलो मेसो पाइसकेपछि त के हुन्छ? छोडिसकेपछि के हुन्छ? मजाले आज कान्तिपुर समाचारमा यो यो भयो भनेर आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ नि। त्यसैले प्रभुको फ्रिक्वेन्सीलाई नि च्याप्पै पक्रिनुको लागि चाहिँ के गर्नुपर्छ? आत्मालाई के गर्नुपर्छ? बटार्नुहोस् यस्तरी। जति तपाईँले मेलो मेसो पाउनुहुन्छ नि, प्रभुको आवृत्तिलाई जसरी तपाईँले पाउन थाल्नुहुन्छ नि, जस्तै तपाईँले पाउन थाल्नुहुन्छ, त्यसले एउटा यस्तो छाललाई उत्पन्न गर्छ, जुन छाल चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ नि आशिषको छाल बनिनु पनि सक्छ, त्यो मेरो जीवनमा जागृतिको छाल पनि बन्न सक्छ, अनि त्यो छाल चाहिँ तपाईँले मेरो जीवनमा विजयको छाल पनि बन्न सक्छ। आमेन, आमेन। तर तपाईँ नि हामीले चाहिँ नि त्यो कुरालाई पक्रिनु जरुरी छ। आमेन, आमेन, आमेन। अब तपाईँले हाम्रो विश्वासलाई अबको दिनमा तपाईँले हामीले के गर्नु जरुरी छ? बढाउनु जरुरी छ। विश्वासको नापमा हामी एउटै नापमा नबसौँ हामी, तर विश्वासलाई सधैँ तपाईँले हामी बढाउने कोसिसमा हामी अगाडि बढौँ। आमेन। यदि तपाईँले हामी विश्वासमा हामी जिउँछौँ भनेदेखिलाई निश्चय नै तपाईँले हामी विजयको जीवनलाई हामी जिउँछौँ, निश्चय नै तपाईँले हामी शान्तिको जीवनलाई हामी जिउँछौँ। आमेन।